हामीले करिब 1.5 घन्टासम्म कार्यक्रम सञ्चालन गऱ्यौँ, छलफल गऱ्यौँ। हाम्रो प्रमुख अतिथिजीले अत्यन्त महत्त्वपूर्ण कुरा बताउनु भएको छ। साइन्स पढेर इन्जिनियर बन्ने मात्र होइन, साइन्स सँगसँगै राजनीतिलाई पनि जोडेर हेर्नुपर्छ, जोडेर लानुपर्छ। चीनको उदाहरण दिनुभएको छ, सोभियत सङ्घको विकास र त्यसको पतनको उदाहरण दिनुभएको छ, क्युबा कसरी अगाडि बढेको छ उहाँले उदाहरण दिनुभएको छ। त्यस्तै उदाहरण अब हामीले दिनु परेको छ। हामी दिन्छौँ भन्ने प्रतिबद्धता यहाँहरूले जाहेर गर्नुपर्छ। मलाई लाग्छ यहाँहरूमा त्यो विश्वास छ। सँगसँगै हाम्रो डाक्टर साहब प्रेमनाथ मास्केजीले धेरै वर्ष अध्यापन गर्नुभएको छ यहाँ। उहाँले अब नयाँ जीवन सुरु गर्नुपर्छ। 4 वर्षपछि नयाँ जीवन लिएर तपाईँहरू फर्कनुहुन्छ। त्यति बेला यत्तिकै उत्साहका साथ तपाईँहरूलाई बिदा गर्न पाउनुपर्छ भनेर यहाँहरूलाई जानकारी दिनुभएको छ। त्यसको निम्ति केही कमी कमजोरीहरू छन् भने पनि विद्यालय सञ्चालक, कलेज सञ्चालक समिति, हामी सबै परिवार बसेर त्यसलाई समाधान खोज्ने बताउनु भएको छ। र हाम्रा प्रिन्सिपल सरहरूले यी कलेजको, दुईटै कलेजको सचित्र वर्णन गर्नुभएको छ। हामी कहाँ छौँ, कस्तो अवस्थामा छौँ, कुन अवस्थामा आइपुग्यौँ। अब बिस्तारै तपाईँहरूले यहाँको विषय बुझ्दै जानुहुनेछ। तर हामीसँग एउटै मात्र आशा छ, विश्वास छ, तपाईँहरू यो देशको एकजना असल नागरिक बन्नुहोस्, भोलिको समाजलाई सभ्य र सुसंस्कृत बनाउनको निम्ति योगदान गर्नुहोस् र त्यसको निम्ति तपाईँहरूले आफूले रोजेको विषयमा विशेषज्ञता हासिल गर्नुहोस् र देश र समाजको निम्ति सेवा गर्नुहोस्। म यत्तिकै भन्दै आजको यो औपचारिक कार्यक्रम यहीँ समाप्त भएको घोषणा गर्दछु।